बाबा भन्न थालिस, कस्तो खुसी लाग्छ
त्यो अब फर्स्ट टाइम बाबा सुन्दाखेरि त्यो नेक्स्ट लेभलको फिलिङ, आफूलाई कसैले नभनेको चिज, त्यो एकदम एउटा ट्याग पाए जस्तो फिल, होइन?
अहिले मेरो घर एकदम उज्यालो भएको छ, होइन बुढी?
खुसी हुनुहुन्छ एकदमै।
एकदम एकदम खुसी छु म।
जन्मेदेखि उहाँ त एकदमै खुसी।
टाइम बित्दै गयो, डेज गर्न थालियो, मन्थ गर्न थालियो, होइन? त्यसपछि अब डेलिभरी टाइम, हस्पिटलको स्ट्रगलहरू, त्यो फिलिङ हातमा बेबी लिँदाखेरि त्यो एक्सप्लेन गर्न नसक्ने फिलिङहरू छ।
ठुलो मेरो एक्सपेक्टेसन के थियो भने नाति नातिनी तुरुन्तै देख्न पाए हुन्थ्यो भन्ने थियो। त्यो इच्छा पनि पुरा भयो।
भित्र चाहिँ कता कता काउकुती लागे जस्तो फिलिङहरू छ। एकदम खुसी छौँ हामी।
दुईटा छोरा मात्रै जन्माएर हामी स्थगित भयौँ। अहिले नानी जन्मिँदा हामी त छोरी
हामी फेरि छोरीको एकदम सोखी, यो परिवार एकदम छोरीको सोखी थियो।
एकदम खुसी छौँ। नानी पनि नानी भने जस्तै छन्।
एकदम हेल्पफुल हुनुहुन्छ। अहिले पनि नानीलाई सबै केयर गर्नुहुन्छ। उहाँ हुनुभयो भने मैले हेर्नु पर्दैन नानीलाई।
देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, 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 देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो। मनै मनमा माया तिन पाते भइदियो।
विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, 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 दिनै रात तिमीलाई, सम्झेर तिमीलाई, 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 विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, दिनै रात तिमीलाई, सम्झेर तिमीलाई, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो। मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो।
बाँसै काटी चोया, चोया खिपी डोको, तिमीसँगै घाम छाया हुने मनको धोको। बाँसै काटी चोया, चोया खिपी डोको, तिमीसँगै घाम छाया हुने मनको धोको।
सिरै फुल सिरैमा लाउला कसरी, नौगेडी गलैमा लाउला कसरी।
सुन्तरा टिपी कोही दिँदैन। थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन। रातपछि हुन्छ उजेली, मनचरी गाउन सुसेली। रातपछि हुन्छ उजेली, मनचरी गाउन सुसेली। आऊ समाऊ यी नाडी मेरा, तिम्रै नाममा दिन रात चल्छ।
उठाऊ यी मेरा नजरका घुम्टोहरू, तिम्रै मुहार हेर्न चञ्चल छन्।
आऊ समाऊ यी नाडी मेरा।
कस्तो गाह्रो भयो सुरुमा, सुरुको 1.5 महिना 2 महिना त एकदम गाह्रो भयो। अनि त्यसपछि चाहिँ हामी सोचे पनि थिएनौँ कि त्यस्तो गाह्रो हुन्छ भनेर। हामी त पुरै एक्साइटेड थियौँ जर्नीमा, पुरै थाहै थिएन त्यो यस्तो गर्नुपर्छ, राति राति सबै उठेर रातभर नसुत्ने।
जति टाइम बित्दै गयो त्यति सजिलो हुँदै जाँदो रहेछ।
हामीसँग मात्रै मान्दा अरूसँग नमान्दा कस्तो खुसी लाग्छ, आफ्नो बच्चा अरूसँग नमान्दा आफूलाई मात्रै माया गर्दाखेरि कस्तो कस्तो हुन्छ नि, त्यो फिलिङ अर्कै हुन्छ के, मसँग मात्रै मान्छ मेरो छोरी जस्तो फिल हुन्छ।
खुसी छौँ एकदमै।
र यो धार्मिक ऊबाट पनि एउटा शक्ति प्रदान होस् भन्ने एउटा चाहिँ परम्परा भएको हुनाले हामी we are very happy.
अब